गरेको बच्चा जन्माउने प्रयास नेपालमा गरिँदैछ। सुन्तली र धुर्मुसलाई पहिल्यै थाहा रहेछ, तर धुर्मुसले प्रधानमन्त्रीले र मेयरले भएर मलाई उपलब्ध गराएको जग्गामा कसको के लाग्छ भनेर जबरजस्ती गरेका रहेछन्। धुर्मुस र सुन्तलीलाई जान्दा जान्दै विश्वमा छरिएका नेपालीहरूको पसिना किन खाँदैछन्? आजसम्मको लगानी धुर्मुस सुन्तली मेयरले बेहोर्नुपर्छ। आजभन्दा पछाडि पनि अडान राखेर पार्टीको भरमा एउटा पार्टीको नेतृत्वको दबाबमा कसैले पनि त्यहाँ खर्च गर्छ र कुनै पनि भुल भुलैयामा लादेर खर्च गर्छ भने त्यो खर्च अब सबैले आफू बेहोर्नुपर्छ। कृषि क्याम्पससँग त्यहाँभित्र भएका पदाधिकारीहरूसँग सम्पर्क गर्दाखेरि हामीले दिएको होइन जमिन र अब हामी चलाउन पनि सक्दैनौँ, यो अवस्था पुर्याउनु भएको छ। उक्त जमिनभित्र रङ्गशाला स्थापना गर्नै मिल्दैन भनेर पहिले असार साउनमा नागरिक दैनिकमा, कान्तिपुर दैनिकमा समाचार पनि प्रकाशित भइसकेका रहेछन्। हजारौँ पुस्ता पनि त्यही कृषि क्याम्पसभित्र नै निर्भर रहनुपर्छ ताकि नेपालभरि अन्त कहीँ पनि जमिन उपलब्ध छैन। प्रधानमन्त्री र मेयर लगायत मिलेर त्रिभुवन विश्वविद्यालयको पूर्व भिसी तीर्थराज खनिया यतिजना मिलेर चाहिँ धुर्मुस सुन्तलीलाई त्यो जग्गा जबरजस्ती उपलब्ध गराइएको देखियो। नेपालकै गौरव बोकेको कृषि क्याम्पसलाई नष्ट गरेर जुन रङ्गशाला निर्माण गर्न दिएको छ त्यसले आज मात्र यदि असर ल्यायो भने भोलि र पर्सि दीर्घकालीन रूपमा कस्तो खालको असर ल्याउँछ? सम्पूर्ण नेपालीले त्यहाँ जसरी गौरव ठानेर आफ्नो पसिनाको खर्च डुबाइरहनु भएको छ त्यो भोलि डुबेर जान्छ, किन त्यहाँ इस्टाब्लिस हुनै सक्दैन। त्यो हाम्रो कृषि क्याम्पस सबैभन्दा ठुलो गौरव हो, त्यसलाई मर्न दिन हुँदैन। र अहिलेसम्म धुर्मुसले त्यहाँ खर्च गरेको 10-15 करोड पैसा बरु अहिलेसम्मलाई मासिदिउँ, केही पनि भएन। त्योभन्दा थोरै जमिनमा पनि रङ्गशाला बन्न सक्ने कारणले गर्दाखेरि यसलाई रोक्नै पर्छ। हामी अदालतमा जान्छौँ। तर के हो भने यो मेरो मात्रै दायित्व होइन। किन रामपुर कृषि क्याम्पस शत्रु भयो? त्यो किन सौताको छोरोको रूपमा व्यवहार गरिएको छ? त्रिभुवन विश्वविद्यालय मेयर र प्रधानमन्त्रीले गरेको यो षड्यन्त्रको हामीले खोजी गर्नै पर्छ। राम्रो काम गर्नेलाई त मार्नै खोज्छन्, सक्नै खोज्छन्, तर यदि मेरो यिनीहरूकै हातबाट मर्न लेखा रहेछ भने पनि राष्ट्र जोगाउने पहलका लागि दुई शब्द ओकलिसकेका छ, हजुरहरूले खोजी गरिदिनु होला। रामपुर कृषि क्याम्पस जसको बारेमा हालसम्म नेपाली कसैलाई पनि थाहा नभएको कुरा अहिले मात्रै आएर मलाई अवगत भयो कि जुन क्याम्पसको महत्त्व यो देशैभरि कति छ भन्ने कुरा चितवनवासीलाई मात्रै रहेछ भन्ने चाहिँ अहिले मलाई महसुस भएर आएको छ। त्यहाँ सबैभन्दा सुरुमा धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने काम सुरु गर्दाखेरि कुन चाहिँ जमिन दिएको र त्यसले दीर्घकालीन के असर पुर्याउँछ भन्ने कुरा हामीलाई पनि थाहा थिएन। तर अहिले तत्कालै जब त्यहाँ रङ्गशाला निर्माण सुरु भएर यो यज्ञ सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ स्वयं डोजर लगेर त्यहाँको जमिन सम्याउने काम गरियो। त्यो बेलामा त्यो रामपुर कृषि क्याम्पसमा जुन चाहिँ नेपालभरिको एकमात्र विश्वविद्यालय कृषि तथा वन विश्वविद्यालय र जसमा नेपालैभरिका भेटनरी डाक्टर, पशु डाक्टरहरू पढाउने ठाउँको जमिन चाहिँ अहिले नष्ट गरिएछ। र त्यो जमिन नष्ट गरिएपछि चाहिँ त्यहाँ पालेका सयौँ जनावरहरू जुन विश्वमा भएका उन्नत जातका जनावर गाई, बाख्रा, भैँसी त्यही फार्मिङ गरेर त्यहाँका विद्यार्थीहरू जसले डाक्टर भेटनरी पढ्नुहुन्छ उहाँहरूलाई आधा पिरियड क्लासमा पढाएर आधा पिरियड प्र्याक्टिकल गर्ने जुन चाहिँ क्याम्पस परिसरभित्रै चाहिने पशुको फार्मिङ खोर चाहिँ जीवितै छ, तर तिनको लागि लगाइएको घाँस बाली खेतीबाली पूर्ण रूपले अहिले नष्ट भएको छ। त्यो कारणले गर्दाखेरि कृषि क्याम्पसले अब त्यो क्याम्पसले जनावर पालेर त्यसलाई निरन्तरता दिनै नसक्ने अवस्थामा आएर अहिले त्यहाँको जनावरहरू सबै लथालिङ्ग भएका छन्, मर्ने अवस्थामा भएका छन्। र त्यहाँको स्थानीयवासीले नै मलाई फोन गरेर पत्रकारहरू बोलाइदिनु, यो जनावरको के गति बनाएको यो भनेर पनि भन्नुभयो र मैले विशेष सुरुमा जानकारी पाएको हो। र कृषि क्याम्पससँग त्यहाँभित्र भएका पदाधिकारीहरूसँग सम्पर्क गर्दाखेरि हामीले दिएको होइन जमिन र अब हामी चलाउन पनि सक्दैनौँ, यो अवस्था पुर्याउनु भएको छ। हामीले जतिसुकै प्रयास गरे पनि सकेनौँ र राजनीतिक दबावको कारणले गर्दाखेरि चाहिँ बोल्ने ठाउँ पनि रहेन। हामीलाई एउटा यो खाँदै गरेको जागिरको पनि सवाल भयो भन्ने खालको पीडा उहाँहरूले पोख्नुभयो। र बिस्तारै यो के हो रहेछ, कुन तरिकाले जमिन उपलब्ध गराइएको रहेछ, जस्तै अब हामीले विश्वका हेऱ्यौँ र यहाँ 6-7वटा समाचार पनि आएको रहेछ, उक्त जमिनभित्र रङ्गशाला स्थापना गर्नै मिल्दैन भनेर पहिले असार साउनमा नागरिक दैनिकमा, कान्तिपुर दैनिकमा समाचार पनि प्रकाशित भइसकेका रहेछन्। त्यहाँबाट माग पनि गरिएको रहेछ र निरन्तरको माग नसुनिकन धुर्मुस सुन्तलीले पनि त्यो जग्गा एउटा कुरो विवादित, अर्को कुरा रामपुर कृषि क्याम्पस जसलाई विश्वमा भएका नयाँ बोट बिरुवा, फलफुल, अन्न बाली, नयाँ पशु अनि पन्छी सबै कुराको अनुसन्धान, प्र्याक्टिकल अनुसन्धान गर्नुपर्ने कारणले गर्दाखेरि फिल्ड सीमित छ र काम असीमित छ। र आजसम्म मात्रै भएका काम होइन, भोलि पनि त्यो क्याम्पसलाई नयाँ काम आइलाग्छ, किन नयाँ नयाँ अनुसन्धान त बढाएरै लानुपर्छ र सङ्ख्या पनि बढेर जान्छ। र त्यो 2028 सालमा स्थापना भएको, 29 सालदेखि सञ्चालनमा रहेको क्याम्पस आजसम्ममा त्यो बेला मात्रै सञ्चालन गरेका संरचना नभएर अरू सयौँ संरचना थप्नुपर्ने जुन बाध्यता आयो त्यो भोलिलाई पनि निरन्तरता हुन्छ र भोलिको हजारौँ पुस्ता पनि त्यही कृषि क्याम्पसभित्र नै निर्भर रहनुपर्छ ताकि नेपालभरि जमिन उपलब्ध छैन र अहिले नेपालकै मुटु ठानिएको र त्यसको एक्टमा पनि भनिएको रहेछ स्पाइन अफ the Nepal भनेर, स्पाइनल कर्ड भनेर। जसरी हाम्रो शरीरको ढाडको हड्डीलाई मेरुदण्ड भनेर हाम्रो शरीरको मेरुदण्ड ठानिन्छ, त्यस्तै देशको एउटा कृषि अर्थतन्त्रको मेरुदण्ड ठानिएको कृषि क्याम्पसको जग्गा विश्वमा भएका सबै कृषि क्याम्पसको भन्दा सबैभन्दा थोरै जग्गा हो र जुन जग्गा पनि विवादित छ। कसरी विवादित छ भन्नुहुन्छ भने त्यो पहिले नेपालको त्रिभुवन युनिभर्सिटीको आङ्गिक क्याम्पस थियो कृषि क्याम्पस, तर 2067 सालमा पशु तथा कृषिको अनुसन्धान चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयले ओगट्न सकेन, त्यसको फिल्डै छुट्टै भएर अप्ठ्यारो भयो, त्यसलाई छुट्टै छुट्टै एउटा स्वायत्त निकाय बनाउनु पर्छ र त्यसकै युनिभर्सिटी बनाउनु पर्छ भन्ने सोचले एउटा छुट्टै प्रावधान ल्याइयो र त्यहाँ चाहिँ Agriculture and Forestry Act 2067 छुट्टै गठन गरिएको छ र त्यो एक्टको च्याप्टर 2 को सेक्सन 3 मा त्यो कलेजको इस्टाब्लिसमेन्टको बारेमा भनिएको छ, जहाँ के भनिएको छ च्याप्टर 2 सेक्सन 3 मा the establishment will be in the area of Rampur Krishi Campus Bharatpur Chitwan भनेर भनिएको छ भने त्यही च्याप्टर 2 को सेक्सन 4 मा चाहिँ the Agriculture and Forestry University will be the autonomous body भनिएको छ र त्यसको चल अचल सम्पत्तिको अधिकार भनेको त्यहीको सिनेटले मात्रै पास गर्न सक्ने भनेर त्यही कलेजको एक्टलाई पूर्ण अधिकार दिएको छ। त्यहाँ चाहिँ नेपाल सरकारका कुनै पनि मन्त्रीको, टियुको र मेयरको, स्थानीय जनप्रतिनिधिहरू कसैको पनि त्यहाँ अधिकार हुँदैन। त्यो आफै अटोनोमस स्वायत्त संस्था हो र त्यो संस्थाको ऐनलाई मिच्दै जब प्रधानमन्त्री र मेयर लगायत मिलेर त्रिभुवन विश्वविद्यालयको पूर्व भिसी तीर्थराज खनिया यतिजना मिलेर चाहिँ धुर्मुस सुन्तलीलाई त्यो जग्गा जबरजस्ती उपलब्ध गराइएको देखियो र हामी पनि पहिले स्थानीयवासी भएको नातामा एउटा राष्ट्रिय गौरवको आयोजना त्यहाँ इस्टाब्लिस हुँदैछ भनेर खुसी नै थियौँ। तर जब त्यहाँको विडम्बना बुझ्यौँ कि रामपुर कृषि क्याम्पसको लागि भोलिलाई नै जग्गा आवश्यकता खड्किरहेको छ र अहिलेको नेतृत्वले चाहिँ तपाईँहरूले देखिरहनु भएको छ कि दरबार मार्गको जग्गा, बालुवाटारको जग्गा हेर्नुहोस्, रोहिङ्ग्या समुदायलाई ल्याएर 200 घरलाई नेपालको जग्गा निशुल्क उपलब्ध गराउनका लागि नेपाल सरकारलाई पुगेको छ। तर गौरवको आयोजना भन्दै नेपालकै गौरव बोकेको कृषि क्याम्पसलाई नष्ट गरेर जुन रङ्गशाला निर्माण गर्न दिएको छ त्यसले आज मात्रै यदि असर ल्यायो भने भोलि र पर्सि दीर्घकालीन रूपमा कस्तो खालको असर ल्याउँछ भन्दै जाँदाखेरि त्यहाँ चाहिँ नेपालैभरि यो पशुहरूलाई गर्भाधान, कृत्रिम गर्भाधान गराउने बिउ उत्पादन गरिन्छ। विश्वका उन्नत पशुहरू ल्याएर गाईका, भैँसीका र बाख्राका उन्नत बिउहरू त्यहाँ ल्याएर चाहिँ गोरु पनि ल्याइन्छ, राँगा पनि ल्याइन्छ, बोका पनि ल्याइन्छ र तिनीहरूबाट बिउ झिकेर कृत्रिम गर्भाधान गर्ने बिउ निकालिन्छ भने त्यहाँ गाई, बाख्रा र भैँसी ल्याएर चाहिँ नयाँ यहाँको नयाँ पशुहरूसँग फर्टिलाइजेसन गराएर नयाँ बिउ उत्पादन गर्ने काम गरिन्छ। र त्यस्तो मेरुदण्डलाई मासेर अब नेपालैभरि इन्डियाको व्यापार, अब सबैतिर नेपालको त्यस्तो खालको पशुहरूको फर्टिलाइजेसन गर्ने व्यापार अन्त्य भएपछि सबै विदेशी बिउहरू यहाँ बिक्ने भयो। अन्नको बिउ होइन, जनावरको बिउ सबैभन्दा डामाडोल अवस्थामा नेपाललाई पुर्याउनको लागि चाहिँ हजारौँ रुपियाँमा एउटा गाईलाई, एउटा भैँसीलाई गर्भाधान गराइन्छ यहाँ। त्यस्तो बिउ चाहिँ नेपालको नष्ट गरेर विदेशीको ल्याउनका लागि जब हाम्रो नेतृत्वले यो खालको काम गरेको छ, यो देखिसकेका छौँ हामीले। बालुवाटार र यो गोकर्ण रिसोर्टहरूको जग्गा, ललिता निवासको जग्गा, अहिले पाथिभराको जग्गा यस्तै गरी आएको छ। यसरी नै उनीहरूलाई चाहिँ आफ्नो कौडी, आफ्नो खल्तीभित्रको अधिकारको रूपमा सरकारी जग्गाहरू प्रयोग गर्न दियो भने अब हाम्रो अस्तित्व रहने छैन र हाम्रा हजारौँ पुस्ताले पनि त्यहीँभित्र बिताउनुपर्छ र अब आउने नयाँ अनुसन्धानहरू पनि त्यहीँ हुनुपर्छ भनेर हामी नेपाली नागरिक भएको नाताले म मात्रै नभएर सारा नेपालीलाई अहिलेसम्म थाहा भएन, मलाई पनि थाहा भएन, तर जुन दिन थाहा पाएँ मैले सार्वजनिक गरिदिइहालेँ। किनभने मैले मेरो फेसबुक भिडियोबाट सार्वजनिक गर्नुको कारण चाहिँ सम्पूर्ण नेपालीले त्यहाँ जसरी गौरव ठानेर आफ्नो पसिनाको खर्च डुबाइरहनु भएको छ त्यो भोलि डुबेर जान्छ, किन त्यहाँ इस्टाब्लिस हुनै सक्दैन त्यो, र उहाँहरूको रकम भोलिबाट नडुबोस् भनेर मैले अग्रिम जानकारी दिएको र म यसलाई चाहिँ कानुनी रूपमा प्रोसेसमा जानेछु। र अहिले म त्रिभुवन विश्वविद्यालयको एउटा दैनिक विद्यार्थी भएको कारणले गर्दाखेरि मैले भनेकै दिन अदालतमा पुग्न नसकौली। आज मात्रै हामीले त्रिभुवन विश्वविद्यालयमा प्रमाण मागेका छौँ कसरी त्यो जग्गा उपलब्ध गराइएको छ भनेर प्रमाणको फोटोकपी पनि हामीले प्रमाण मागेको फोटोकपी पनि मैले यहाँ साथमै बोकेको छु। र तत्कालको लागि सारा जनताले फेरि पनि त्यहाँ रकम नडुबाउनुहोस्। त्यहाँ एउटा राजनीतिक हस्तक्षेप भइरहेको छ कि नेपालको एकमात्र कृषि क्याम्पस जसरी नेपालका सम्पूर्ण सरकारी जग्गाहरूमा राजनीतिक हस्तक्षेप बढ्यो र नेपालका सम्पूर्ण कल कारखानाहरू ध्वस्त भएर हामीले बिहान उठेदेखि सुतेसम्म सम्पूर्ण विदेशी सामानहरूमा खानेदेखि लाउनेसम्म विदेशी सामानमा जसरी अहिले परनिर्भर हुनु परेको छ, डिपेन्डेन्ट हुनु परेको छ, त्यो अवस्था अब कृषिको बिउ बालीमा पनि पारे। र हजुरहरू सबैलाई अवगत छ कि नेपालमा मकै रोप्दा।
किसानको खेतबाट बालीको दानो लागेन, जसको गाईबस्तुलाई विदेशी बिउ किनेर गर्भाधान गर्नु परेको छ, जसको मकैमा खोया मात्रै फल्यो, त्यसको पीडा अहिले कसैले बुझेको छैन। किन भन्नुहुन्छ भने सबैभन्दा धनी देशभरिको सम्पत्ति जति र सरकारको बजेट जति खल्तीभित्र हाल्ने जो सुखभोगी नेतृत्व भयो उनीहरूलाई जनताको पीडा केही पनि थाहा छैन। त्यसैले उनीहरूले एक र गैर कानुनी रूपमा यो जमिन उपलब्ध गराएको कारणले गर्दाखेरि हामी कानुनी रूपमा पनि खोज्छौँ। र एउटा कुरो अहिले विडम्बना के छ भने सर्वोच्च अदालतलाई नेकपाको पार्टी कार्यालय बनाइदिएको छ र सपना प्रधान मल्ल जस्ता नेकपाका न्यायाधीश त्यहाँ गएर एनसेलले कर नतिर्नु अनि यो सभामुख महरा चाहिँ यौनकाण्ड चाहिँ धेरै ठुलो अपराध हो, तर अग्नि सापकोटाको हत्याकाण्ड चाहिँ सानो हो भनेर फैसला गर्ने नेकपाका न्यायाधीश प्रधान न्यायालयभित्र भएको कारणले अलिकति हामीलाई कन्फ्युजन पनि छ कि के हुने हो भनेर। तर पनि हामी डराउँदैनौँ, किनभने त्यहाँ एक्ट छ, एक्टभन्दा ठुलो सरकार पनि हुँदैन, उसको स्वायत्त संस्थाको ऐनभन्दा ठुलो सरकार हुँदैन, जनप्रतिनिधि हुँदैनन्, टियु हुँदैन, कुनै पनि हुँदैन। त्यही कारणले गर्दाखेरि हामी अदालतमा चाहिँ जान्छौँ। तर अहिले हामीलाई तत्कालै छिटो त्यहाँ अरू बढी कुरा नफसोस्, जनताको लगानी नफसोस् भनेर जानकारी दिनको लागि आज पत्रकार सम्मेलन गरिएको छ। र त्यसका लागि के एक्सनमा जानुभयो त सुरुमा भनेर देखाउनको लागि जनतालाई हामीले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गैर कानुनी रूपमा त्यो सरकारी जग्गाको जमिन दुरुपयोग गरिएको छ, जुन रामपुर कृषि क्याम्पसले उपलब्ध गराएको छैन। र धुर्मुस सुन्तलीलाई पनि यो नागरिक दैनिक कान्तिपुर लगायतमा आएका समाचारबाट पुरै टोटल थाहा छ र रामपुर कृषि क्याम्पसबाट पनि बारम्बार यो जग्गा विवादित छ। एउटा कुरो त सर्वोच्चमा अलरेडी मुद्दामा छ जग्गा, किनभने त्रिभुवन विश्वविद्यालयको जग्गा जो पछि 2067 सालमा गएर जब उनलाई चाहिँ स्वायत्त बनाइयो र एउटा विश्वविद्यालय छुट्टै स्थापना गरियो, त्यो बेलामा त्रिभुवन विश्वविद्यालयकै नाममा त्यो जग्गा थियो र पछि मन्त्री परिषदको निर्णयले चाहिँ एक्टै त्यसको छुट्टै एक्ट बनाएर त्यो जग्गालाई चाहिँ रामपुर कृषि क्याम्पसको नाममा हस्तान्तरण गरियो। तर त्यसको लाल पूर्जा अहिलेसम्म रामपुर कृषि क्याम्पसले पाएको छैन। र स्थापना गर्दाखेरि नि रामपुर चितवनमा भएको रामपुर कृषि क्याम्पसभित्र नेपालको वन तथा कृषि विश्वविद्यालय स्थापना गरिनेछ भनेर ऐनको अघि मैले भने च्याप्टर 2 को सेक्सन 3 मा नै भनिएको छ, भन्नाले परिच्छेद 2 को धारा 3 मा भनिएको छ। र त्यो एक्टभन्दा बाहिर कुनै पनि सर्वोच्च अदालतमा प्रधानमन्त्री, मेयर कसैले पनि जान पाउँदैन। उनीहरू हामीभन्दा बढी जिम्मेवार हुनुपर्छ देशको राष्ट्रिय सम्पत्ति जोगाउन र देशको नेतृत्वले त्यो रामपुर कृषि क्याम्पसलाई पनि एउटा देशको सम्पत्ति मान्नुपर्छ र रङ्गशालालाई पनि सम्पत्ति मान्नुपर्छ, ताकि त्यो रङ्गशालालाई अर्को जमिनमा इस्टाब्लिस गरेको भए केही पनि ध्वस्त हुन्थेन र दुइटै नेपालको सम्पत्ति जोगिन्थ्यो। तर अहिले यहाँ के भएको छ भने आमा मारेर एउटा कृत्रिम गर्भाधान गरेको बच्चा जन्माउने प्रयास नेपालमा गरिँदैछ, जुन चाहिँ कुरा सुखभोगीले मात्रै खेल्ने क्रिकेट भनिएको छ। त्यहाँमाथि क्रिकेट भनेको के हो त? एउटा स्पेसिफिक खेलको लागि स्थापना गरिएको रङ्गशाला भनेको वर्षमा 3टा खेल होला, 4वटा खेल होला, तर अधिकांश समय चाहिँ त्यो 22औं बिघा जमिन दिएर त्यहाँ नष्ट गरिएको र अझ 5 बिघा जमिन बढी ओगटेको धुर्मुसले भनेर चाहिँ गुनासो आएको छ। त्यो के हुन्छ अब नापेर जाँदा थाहा होला। र यो तरिकाले उहाँहरूले किन कृषि क्याम्पसमाथि दुश्मनी साध्नुभयो, यो प्रश्न हजुरहरूले आजका दिनदेखि सम्पूर्ण नेपालीहरूलाई विश्वमा छरिएर जसलाई गर्व मान्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो कृषि क्याम्पस सबैभन्दा ठुलो गौरव हो, त्यसलाई मर्न दिन हुँदैन। र अहिलेसम्म धुर्मुसले त्यहाँ खर्च गरेको 10-15 करोड पैसा बरु अहिलेसम्मलाई मासिदिउँ, केही पनि भएन, तर रामपुर कृषि क्याम्पस अन्त ठाउँमा सार्न सम्भव छैन। त्यसलाई 500 बिघाभन्दा बढी जमिन चाहिन्छ, 335 बिघा, कहीँ 65 कहीँ 35 बिघा लेखेको छ। त्यो बारेमा पनि त्यति बिघा जमिनमा पनि 40 बिघा इन्जिनियरिङ क्याम्पस स्थापना गर्ने भनेर 1 करोड बजेट छुट्याइसकेको छ नगरपालिकाले अहिले फेरि जबरजस्ती। र त्यहाँबाट पनि 20 बिघा 8 कट्ठा जमिन धुर्मुस सुन्तली फाउन्डेसनलाई दिएर फेरि 5 बिघा बढी ओगटेको भनेपछि त्यहाँबाट 67 बिघा लगभग जमिन सिद्धिसकेको अवस्थामा अब रामपुर कृषि क्याम्पसले नयाँ कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्थै छैन र कृषि क्याम्पसले हामी गर्दैनौँ भनेर न्यु खोजिसकेको अवस्था छ। यो वर्ष पशु पनि नथपिएको अवस्था रहेछ। हो, यो अवस्थामा अब हामीले सचेत के हुनुपर्छ भने रामपुर कृषि क्याम्पसलाई पनि बचाउँदै त्यो हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय गौरवको आयोजना हो, जुन चाहिँ 47 वर्ष अगाडिदेखि बनिसकेको छ भने कसरी 10 करोड र 15 करोड बिचको लगानीमा अहिले धुर्मुसले फाउन्डेसन मात्रै जग मात्रै बसाल्दै गरेको रङ्गशालालाई पुरा भइसक्यो भनेर यहाँ युद्ध गर्नै पाइँदैन। जुन पुरा भएका र दशौं खर्बका लगानी भइसकेका कलेजका संरचनाहरू नदेख्ने र त्यहाँबाट कलेज सार्नुपर्दा फेरि पनि 300 देखि 500 बिघा न्यूनतम जमिन चाहिने, त्यहाँका प्राध्यापक सर्नुपर्ने, विद्यार्थी सर्नुपर्ने र सम्पूर्ण त्यहाँ भएका भौतिक संरचना, घर भवन र प्रयोगशालाहरू सार्नुपर्ने। तर कृषि क्याम्प अहिलेको त्यो धुर्मुस सुन्तलीको रङ्गशाला छ जुन सार्दाखेरि अहिले त्यहाँ 10-15 करोड मात्रै लगानी ढुक्ने र जमिन अर्को ठाउँमा उपलब्ध गराएको जमिनमा त्योभन्दा थोरै जमिनमा पनि रङ्गशाला बन्न सक्ने कारणले गर्दाखेरि यसलाई रोक्नै हामी अदालतमा जान्छौँ। तर के हो भने यो मेरो मात्रै दायित्व होइन, सबैभन्दा ठुलो दायित्व नेपाल सरकारको, उसले सबै सम्पत्ति बचाउनुपर्छ। तर जब विदेशीको कमिसनमा यहाँ नेपालमा
बोल्नुहोस् बोल्नुहोस्, कन्टिन्यू के भन्नु।
कृषि लगायत सम्पूर्ण सामानहरूमा, हामीले उपभोग गर्ने सामानहरूमा हामीलाई उत्पादनमुखी होइन उपभोगमुखी मात्र बनाएर जसरी नेपालको उत्पादन कल कारखाना सबै नष्ट गरिरहेछ, यसकै अन्तिम एउटा बचेको नेपाल सरकारको मेरुदण्ड कृषि क्याम्पसलाई पनि नष्ट गर्ने कारण के रहेछ भन्नुहुन्छ भने एक वर्ष अगाडि रामपुर कृषि क्याम्पसबाट 7वटा निजी कलेजलाई जबरजस्ती सम्बन्धन दिन लगाइएछ। त्यहाँ लगभग भिसीलाई हातपात गरेर एकपटक त्यहाँ धेरै ठुलो प्रपण्डा पनि मचिएको हो। त्यो बेलामा 7वटा निजी कलेजलाई सम्बन्धन दिएछ। ती निजी कलेजहरूमा चाहिँ विद्यार्थीको फ्लो कम भयो। अब ट्यालेन्ट विद्यार्थी जति त सबै बिघौँ बिघा जमिनमा चाहिँ प्रयोगशाला भएकै ठाउँमा जाने भए। त्यो कारणले गर्दाखेरि त्यहाँको प्रयोगशाला नष्ट क्रमशः गरिदिएपछि, त्यहाँ भाइरस पसाइदिएपछि, क्यान्सर सेल स्थापना गरिदिएपछि त्यो क्रमशः त्यो घटेर जान्छ र त्यसको महिमा घट्दै जाँदाखेरि निजी कलेज बढाउँदै लान पाइन्छ भनेर अहिले नेपालका सम्पूर्ण सरकारी कलेजको अवस्था जुन अवस्थामा पुगेको छ त्यो कलेजलाई त्यही पारेर विदेशीको तरकारीको अन्नको सम्पूर्ण पशुहरूको पनि व्यापार विदेशीको गराउनका लागि चुनावी खर्च बनाउनका लागि प्रधानमन्त्री मेयर लगायतले खल्तीभित्र चुनावको खर्च बटुल्न जसरी एनसेलले राष्ट्रलाई तिर्नुपर्ने कर उनीहरूले चुनाव खर्चमा नेताको खल्तीभित्र हाले, त्यहाँ पनि रामपुर कृषि क्याम्पसलाई नेताको खल्तीभित्र विदेशी सामानको कमिसनमा हालेका छन्। हजुरहरूले एउटा कुरा के हेर्न सक्नुहुन्छ भने नेपालका कालीमाटीदेखि लिएर सम्पूर्ण तरकारी सब्जी मण्डीमा जानु र हामीले खाने अन्नमा हेर्नु, सबैतिर इन्डियाको मात्रै उत्पादन छ। र सब्जी मण्डीमा जानुभयो भने त्यहाँको खुद्रा व्यापारीदेखि लिएर गाउँ गाउँमा ठेलामा डुलाउने व्यापारीदेखि लिएर सब्जी मण्डीका होलसेलरहरू सबै इन्डियन छन्। त्यो कारणले गर्दाखेरि अब एउटा मात्रै मेरुदण्ड रहेको देशैभरि बिउ अनुसन्धान गरेर बाँड्ने नेपालको एकमात्र मेरुदण्ड अन्त्यम हुन हामीले र हजुरहरूले दिनु हुँदैन। त्यहाँमाथि हामीलाई यो ऐनले साथ दिन्छ। र विश्वमा बसेका नेपालीहरूले एउटा के बुझ्दिनु भने त्यहाँभित्र के थियो भन्ने कुरा हामी चितवनवासीलाई मात्रै थाहा रहेछ, बाहिरकालाई थाहा रहन्छ। त्यहीँ वरिपरिकाले पनि हाम्रो सबैभन्दा ठुलो गौरव गयो। आमा मरेर बच्चा अनिश्चित भविष्य भएको बच्चा जन्मिने मात्रै अहिले हामी सपनामा छौँ। त्यो सबै बुझ्नुपर्छ। हामीले रङ्गशालाको विरोध गरेका छैनौँ कि रङ्गशाला अर्को ठाउँमा स्थापना गर्दाखेरि पनि हुन्छ, कृषि क्याम्पस अर्को ठाउँमा स्थापना गर्न ऐनले पनि दिएको छैन। र त्यहाँको मेयरले भर्खरै के भन्नुभएको रहेछ भने जमिन सट्टापट्टा गरिदिन्छौँ भनेर बोल्नुभएको रहेछ। पत्रिका म अहिले हजुरहरूलाई देखाउँछु, यहाँ 7वटा पत्रिका मैले ल्याएको छु, छुट्टा छुट्टै समाचार छापिएका। र त्यो एक्लै नै त्यो रामपुर कृषि क्याम्पसकै परिसरभित्र चाहिँ कृषि तथा वन विश्वविद्यालय स्थापना गरिनेछ भनिसकेको छ। र मैले पहिले पनि बताइसकेँ, त्यहाँभित्र प्र्याक्टिकल गर्ने विद्यार्थीलाई 30 किलोमिटर टाढा मेयरले उपलब्ध गराउने रुखो जमिनमा रामपुर कृषि क्याम्पसले चलाएर न त्यहाँको घाँसले त्यहाँका पशु पाल्न सक्छ, न त्यहाँका विद्यार्थी उहाँ लगेर 30 किलोमिटर टाढा लगेर प्र्याक्टिकल गराउन सक्छ। त्यसैले यो त्यहाँका पदाधिकारीको मात्रै दायित्व होइन, मेरो मात्रै दायित्व होइन, हजुर हामी सबैको दायित्व। र हामीले अब खबरदारी गर्ने प्रमुख नेतृत्वलाई तिमीहरूको किन रामपुर कृषि क्याम्पस शत्रु भयो, त्यो किन सौताको छोरोको रूपमा व्यवहार गरिएको छ? त्रिभुवन विश्वविद्यालय मेयर र प्रधानमन्त्रीले गरेको यो षड्यन्त्रको हामीले खोजी गर्नै पर्छ। र पहिले सम्पूर्ण देशवासीहरूलाई जो अहिले मेरो विरुद्धमा त नभनौँ, कुरा नबुझेर चाहिँ धेरै रिसाउनु भएको छ, हाम्रो लगानी फस्यो भनेर, उहाँहरूको लगानी कति पनि फसेको छैन, तर त्यो लगानी धुर्मुस सुन्तली र मेयरले जिम्मा लिनै पर्छ। अहिलेसम्मको लगानी पनि सुन्तली र धुर्मुसलाई पहिल्यै थाहा रहेछ, तर धुर्मुसले प्रधानमन्त्रीले र मेयरले भएर मलाई उपलब्ध गराएको जग्गामा कसको के लाग्छ भनेर जबरजस्ती गरेका रहेछन्। त्यो कुरा यी समाचारहरूले पनि थाहा हुन्छ कि नेपालको कान्तिपुर नागरिक दैनिकमा छापिएको समाचार, जुन समाचारले गर्दाखेरि नेपालका सयौँ नागरिकहरूको ब्याङ्कमा रहेको धितो जमिन नेपाल सरकारले खाइदिन सफल भएको छ, त्यहाँ गरेको 35 दिने सूचनाले भने नेपाल सरकारले त्यो समाचार थाहा पाइन भन्न पाउँदैन, मेयरले त्यो समाचार थाहा पाइन भन्न पाउँदैनन् र समाचारको कुरा होइन, उनीहरूले एक्ट मिच्न पाउँदैनन्। र मैले आज आएर मैले यो कुरा झिकाइन किन ढिलो गरिस् भनेर मलाई कसैले अम्लो ठहराउन पाइँदैन, किनभने कुनै पनि नागरिकले थाहा पाउनु ढिलो गरेन ऐन मिच्न पाउँछ कि पाउँदैन सरकारले, त्यो कुरा हाम्रो प्रश्न हो। र हामीले थाहा पाउनुभन्दा अगाडि कसरी कुरा उठाउने, र हामीले थाहा पायौँ, हाल हामीले थाहा पाएनौँ र आज कुरा उठाएँ, हजुरहरू अरूले किन थाहा पाइदिनु भएन त मेरो प्रश्न। म पनि उस्तै नागरिक हो र मेरो लिने र दिनेमा कुनै पनि त्यहाँ दायित्व छैन, संलग्नता छैन। र जुन दिन थाहा पाएँ मैले त्यो सार्वजनिक गरेको छु, थाहा पाउनु भएको छ, अब सबैले थाहा पाउनु भएको छ, यो कुराको खोजी गर्नै पर्छ। हामीले दुइटैलाई बचाउँ भनेको हो। र अहिलेका लागि हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको त्यहाँको देशैभरिको लागि मेरुदण्ड रामपुर कृषि क्याम्पस, कृषि तथा वन विश्वविद्यालय, त्यो नेपालमा एक मात्रै छ, त्यसलाई हामीले जोगाउनै पर्छ। सरकारले मनपरी गरेकै हो, खाली जमिन देख्नै हुँदैन। त्यहाँ अहिले के गरेछन् भने अस्तिसम्म खाली चौर छोड्दा हुने भनेर प्रश्न गरे, जवाब छोडेछ मेयरले। खाली जमिन त उनीहरूको आँखामा कस्तो वाले लाग्छ भने त्यहाँ माथितिर डाँडामा पशुहरू पालिएको छ, ती पशुहरूको घाँस बाली हो, त्यो पशुहरू पाल्दा घाँसै बिना हुन्छ। र त्यहाँको पशु भनेको बिउको लागि पाल्ने पशुको चाहिँ एकदम प्राकृतिक आहार गर्नुपर्छ। ल्याएर बनाएर ल्याएका दानाहरू खाएर तिनीहरूलाई हुँदैन, त्यहाँबाट बिउ निकाल्नुपर्छ ती पशुबाट। त्यसैले प्राकृतिक आहारको लागि प्राकृतिक घाँस चाहिन्छ। घाँसे मैदान फाँडिएको छ, अब हजुरहरू पनि त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। र धुर्मुस र सुन्तलीलाई जान्दा जान्दै विश्वमा छरिएका नेपालीहरूको पसिना किन खाँदैछन्, उनीहरूले आफ्नो विज्ञापनका लागि किन नेपालीहरू डुबाउँदैछन्, यो प्रश्न सोधेर आजसम्मको लगानी धुर्मुस सुन्तली मेयरले बेहोर्नुपर्छ। आजभन्दा पछाडि पनि अडान राखेर पार्टीको भरमा एउटा पार्टीको नेतृत्वको दबाबमा कसैले पनि त्यहाँ खर्च गर्छ र कुनै पनि भुल भुलैयामा लागेर खर्च गर्छ भने त्यो खर्च अब सबैले आफू आफू बेहोर्नुपर्छ। मलाई कसैले दोष लगाउन पाइँदैन। मैले भनेको मेरो घर बनाइदिनु भनेर कसैलाई भनेको छैन। मात्रै रामपुर कृषि क्याम्पस सबैको सम्पत्ति हो, गरिबको सम्पत्ति हो, गरिबको बाँड हो। जब जुन दिन इन्डियाबाट एक बोरा चामल आउँदैन त्यो दिन नेपालीले आफै थाहा पाइनेछ। हामीले भोगिसकेका छौँ। पहिले थोरै दिनको नाकाबन्दीमा चामल नआउँदाखेरि बाटामा दालमोट खाएर मोदी मुर्दाबाद भनेर हामीलाई नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीगत नारा लगाउन लगाए। बजार बजारमा हामी मोदी मुर्दाबाद भनेर हिँड्यौँ, तर हाम्रै नेतृत्वले हाम्रो देशलाई डुबाएको, देशभरिका खेतीयोग्य जमिन नष्ट गरेर इन्डियाको चामलमा हामीलाई निर्भर बनाएर आज हामीले एक दानो चामल नपाउँदाखेरि मेरो आज एउटा किडनी लगेर मलाई एक छाक अन्न दिनुहोस् भन्ने अवस्थामा हामी पुगेका छौँ। दुईटा किडनी फ्याँकेका थिएनौँ, दुई छाक अन्न खान हामी मर्ने अवस्थामा पुगेका छौँ भने हाम्रो देशको नेतृत्वले किन सरकारी जग्गाहरू जोगाइदिँदैन, किन प्लटिङ यस्तो तरिकाले गर्न दिन्छ कि हाम्रो नेपालभन्दा बाहेक तपाईँहरू जोगबनी पारिपट्टि जानुहोस्, विराटनगर पारिपट्टि जानुहोस्, पानी ट्याङ्की पारिपट्टि जानुहोस्, इन्डियाको जमिनमा एक ठाउँमा मात्रै प्लटिङको किन गाडेको देख्नुभएछ भने म कान समातेर आत्मसमर्पण गर्नेवाला छु। विश्वका कुनै सरकारले पनि प्लटिङ गरेर यसरी जग्गा जमिन सिद्ध्याउन दिँदैन। नेपाल सरकारले किन इन्डियामा बनेका टिन, प्लास्टिक, पाइप, रङ आदि इत्यादिको घर बनाउँदाखेरि जरदेखि छानोसम्म इन्डियाको व्यापार गराइदिनका लागि नेपालको जमिन नष्ट गरिरहेको छ। पहाडको आफ्नो बारी खोतलेर खाने किसानहरूलाई तराईमा सारेर इन्डियाको र चाइनाको व्यापारलाई बजारीकरणमा सजिलो गरी उपभोगमुखी जनता बनाइदिएर किन नेपालको अर्थतन्त्रलाई नष्ट गर्दैछ र वर्षेनी दिन दुई गुणा रात चौगुनाको रूपमा भाउ बढेर गएको छ। हामी खानै नसक्ने अवस्थामा पुगेका छौँ र पनि सरकार किन कमिसन खोरी भएर चुनाव खर्च बनाउनका लागि नेपालीहरूलाई यस्तो डाँडो पार्दैछ? यो प्रश्न हामीले उठाउनै पर्छ। रामपुर कृषि क्याम्पस अहिले हामीले अख्तियारमा हालेको छ। यसको मुद्दा नम्बर छ दर्ता नम्बर C 25 31 3 76 10 27 गते हालिएको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। यसबाट हामी के गर्छौँ भने एक महिनाको लागि अख्तियार दुरुपयोगले के कसरी हेर्छ, हामी योबाट हामी अख्तियारलाई पनि सिधा रूपले ऐनगत तरिकाले हेरेनछ र रिजल्ट ल्याएनछ भने अख्तियारलाई पनि हामी अदालतमा पुर्याउने तरिकाले सोच गरेका छौँ। हामीले कसरी हेर्दो रहेछ अख्तियारले, र योभन्दा पछाडि हामी सर्वोच्चमा पनि जाने ठाउँ बाँकी नै रहनेछ र अहिलेका लागि हामीले यो काम अख्तियारलाई जिम्मा लगाएका छौँ र सम्पूर्ण विश्वमा छरिएर र देशभित्र रहनुभएका नेपालीहरूलाई अब त्यो लगानी नफसाउनुहोस्। रङ्गशाला बन्नुपर्छ अर्को जमिनमा र रङ्गशाला सार्नका लागि धेरै सम्भव छ, कृषि क्याम्पस सार्न सम्भव छैन। आजसम्म चितवनको सम्पत्ति देशैभरिको सम्पत्ति चितवनको मात्रै होइन, हजुरहरूले थाहा पाउनु भएको थिएन, आजदेखि थाहा पाउनु भएको छ कि त्यो मेरुदण्ड नष्ट गर्नु भनेको हामी भोलि भोकै मर्नु हो, सम्पूर्ण रूपमा परनिर्भर रहनु हो र हाम्रा भावी सन्ततिलाई मार्नु हो भन्दै हामीले त्यसलाई बचाउनै पर्छ। सम्पूर्ण त हजुरहरूले पटक पटक विवादमा फसेको देख्नुभएको छ कि उहाँलाई केही कुरा थाहा छैन, ऐन भनेको पनि थाहा छैन र उहाँलाई के छ भने अहिले मभन्दा ठुलो संसारमा कोही पनि छैन भने जुन राजनीतिक नेतृत्व जसको बुबा चाहिँ अहिलेको सत्तासीन नेकपाको अध्यक्ष हुनुहुन्छ, त्यति राजनीतिक दल बल र शक्तिको आडमा उहाँले जति मन परी मचाउनु भएको छ त्यो हामी सचेत नागरिकले गर्न दिनु हुँदैन। देशका सम्पत्ति नष्ट नेतृत्वले गर्छ भने हामीले सचेत नागरिक भएको कारणले गर्दाखेरि खबरदारी गर्नै पर्छ, कानुनमा जानै पर्छ र बारम्बार सयमा सय निर्णयहरू गलत मात्रै गर्छ भने यो नेतृत्वलाई परास्त गर्ने शक्ति पनि हामीले अब बढाउनुपर्छ भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउँदै केही यो बारेमा जिज्ञासा छन् भने यहीँ राखिदिनु हुन अनुरोध गर्छु।
दिदी, जस्तो अहिले तपाईँ रहनु भएको प्रतिनिधिहरूलाई किन ल्याउनु भएन अनि यहाँको अब खर्च कसले बिहोर्छ, यसबारेमा अलिकति स्पष्ट गरिदिनुहोस्। मेन चाहिँ रामपुर क्याम्पसको प्रतिनिधिहरू किन आउनु भएन?
धन्यवाद। धन्यवाद।
तपाईँ
अब रामपुर कृषि क्याम्पसको प्रतिनिधिहरू किन आउनु भएन भन्ने कुरा हामीले सोद्धाखेरि दिएका छैन भन्नुभएको छ होइन। टाढा भएर बोलाउँदाखेरि पनि यो 81 आयोजना गरेको कार्यक्रम अलि असफलै भयो र मैले चाहिँ अब मान्छेको पैसा नफसोस् फेरि योभन्दा बढी फ्रडको माध्यमहरूबाट भनेर जति सक्दो छिटो जानकारी गराउन खोजेको। र अर्को कुरा, रामपुर कृषि क्याम्पसभित्रका पदाधिकारीको मात्रै दायित्व होइन, यो त्यहाँभित्रका पदाधिकारी र मेरो बराबर दायित्व छ। त्यही भएर मैले जानकारी गराएको छ कि यदि रामपुर कृषि क्याम्पसभित्रका पदाधिकारीले दिएको रहेछ भने उहाँहरू पनि हाम्रा विरोधी भएर म अदालतमा जानुपर्छ र यो कुरा हजुरहरूले पनि खोजी गरिदिनुपर्छ, उहाँहरूले के गर्नुभएको छ। रामपुर कृषि क्याम्पसले पनि दिन पाउँदैन, सिनेटबाट पास गर्नुपर्ने जमिन क्याबिनेटबाट दिएको चाहिँ रहेछ, सिनेटले नै पास गर्नुपर्छ, सिनेटको 100% प्रतिनिधिहरूले स्वीकृति दिएको हुनुपर्छ, त्यो गरिएको छैन।
र त्यसलाई लिएर अदालतमा र कानुनी रूपमा हामीले खोजी गर्ने ठाउँ छ। त्यसमा चाहिँ उहाँहरूको मात्रै नभएर मेरो, हामी तपाईँ सबैको दायित्व छ। र आजको कार्यक्रमको आयोजना चाहिँ यो आजका लागि तत्काल मैले नै बढी थाहा पाएको कारणले मैले आयोजना गरेको छ। र यसको खर्च चाहिँ मैले भनिसकेँ, आज यहाँ म उपलब्ध गराउन सक्दिनँ। मैले 20, 50, 100 रुपियाँ मेरा सपोर्टरहरूबाट मैले चन्दा जस्तो उठाएर, अब सहयोग उठाएर म यो आज गरेर लागेको खर्च चाहिँ तिर्नेछु। अहिलेसम्म मैले कहीँबाट पनि मेरो साथमा एक रुपियाँ पैसा पनि छैन, केही पनि छैन, तर म छिट्टै उपलब्ध चाहिँ गराउँछु, पैसा उठाएर उपलब्ध गराउँछु म।
जस्तो अर्को प्रश्न पनि, जस्तो तपाईँले अघि भन्नुभयो धुर्मुस सुन्तली चाहिँ अनधिकृत तरिकाले बच्चा जन्माउन लागिरहेका छन् भन्नुभयो, गर्भमा भएको बच्चालाई जन्माउन पर्छ पर्दैन?
हजुर, अब गर्भमा बच्चा लिने नलिने भन्ने कुरा सुन्नु न,
होइन, बसिसकेको छ नि त, बसिसकेको कुरालाई बसिसकेको बच्चालाई जन्म दिने, जन्माउने कि नजन्माउने त?
अवस्था हुन्छ। बच्चा जन्माउने धेरै अवस्था हुन्छ कि बच्चा जन्माउने नजन्माउने। बच्चा जन्माउँदा आमा मारेर बच्चा जन्माउने कि नजन्माउने भनेर डाक्टरलाई सोध्नुहोस्, आमा बचाउ बच्चा मारौँ भन्छ, एउटा कुरा। अर्को कुरा बच्चा कस्तो जन्मिँदैछ भन्दाखेरि पहिल्यै क्यान्सर सेल बोकेको बच्चा जन्मिँदैछ भने त्यस्तो अवस्थामा पनि बच्चा गर्भमै नष्ट गर्नुपर्ने अवस्था आउँछ। र अर्को कुरा बनिसकेको र 47 वर्ष अगाडिदेखि खरबौँ खरब दशौँ खर्ब लगानी भइसकेकोलाई चाहिँ जन्मिएको देखिएन र धुर्मुसले आज लगानी गरेको 10-15 करोडलाई मात्रै जन्मिसकेको नेपाली समाज जसको जग बस्दैछ त्यसलाई जन्मिसकेको र जन्मिसकेर ठुलो भइसकेको माउलाई चाहिँ किन जन्मेको देख्दै छैनौँ हामी? त्यो कुरा हो कि मेरो सबैभन्दा ठुलो खर्च त त्यहाँ त नष्ट हुँदैछ र सानो जन्माउनका लागि ठुलो सम्पत्ति नष्ट गरिँदैछ। र जुन बच्चालाई आज हामीले फ्याँक्यौँ भने पाठेघर सफा गरेर अर्को स्वस्थ बच्चा जन्माउने अवसर अझै बाँकी नै छ भने कुन चाहिँ गर्ने त त्यो कुरा हामीले छान्ने कुरा हो र आधिकारिक रूपमा छान्न पनि कानुन रूपले पाइएको छ। त्यो त उहाँहरूले बुझ्नुपर्छ नि त। जमिन विवादित छ र त्यो कृषि क्याम्पस नष्ट हुँदैछ भन्दा धुर्मुस सुन्तलीले त्यही जमिन किन मास्नु पर्यो? खैरनीमा जमिन दिएको रहेछ, मेघौलीमा जमिन दिएको रहेछ, नेपालका अरू जिल्लामा विभिन्न ठाउँमा जमिन दिएको रहेछ, भैरवामा दिएको रहेछ। त्यति जमिन दिँदा दिँदै उपलब्ध हुँदा हुँदै थोरै जमिनले पुग्ने रङ्गशाला जहाँ भए पनि त दुर्गम ठाउँमा बने पनि नेपालको विकास हुन्थेन र विकसितै ठाउँमा किन दिनु पर्थ्यो त? उठाइदिनु न क्वेसन। अर्को ठाउँमा विकास हुँदा नेपालकै विकास हुन्थ्यो, नेपालकै गौरव हुन्थ्यो। चितवनको कृषि क्याम्पसै सक्दाखेरि नेपाललाई गौरव हुने हो र त्यही क्याम्पसको जग्गा सक्दा मात्रै गौरवको आयोजना त हुन्न नि। त्यो कुरा उहाँहरूसँग उठाइदिनु होला। त्यो बच्चा कस्तो जन्मिँदैछ भनेर पहिल्यै थाहा पाइसकेपछि भिडियो एक्सरे भयो, अहिले बच्चा पसिसकेपछि त्यही कारणले गर्दाखेरि त्यो भ्रूण नष्ट गर्न एकदमै अत्यन्त महत्त्वपूर्ण छ।
जस्तो तपाईँ योभन्दा पहिले पत्रकार सम्मेलन गर्नुपर्ने होइन, तपाईँले अहिलेसम्म किन नगर्नु भएको? तपाईँले भाइरल हुन खोज्नु भएको हो?
धन्यवाद। भाइरल भनेको कुरा हजुरहरूले र 5 लाख जनताले मेरो बोली हेरेर भाइरल हुने होइन। भाइरल भनेको विषयवस्तुले हुन्छ। 5 लाखले हेरेर म गैरकानुनी र नराम्रो कुराको लागि बोलिरहेको छु भने त्यसलाई भाइरल भन्न पाइँदैन, होइन?
त्यही विषयवस्तुलाई समातेर। तर योभन्दा पहिले बोल्नु पर्थ्यो नि त तपाईँले।
र म भन्छु र म एक्लै बोलेको छु भने अनि मेरो विषयवस्तु ठुलो छ भने त्यो भाइरल हो है, त्यो रूपमा बुझ्नुहोस्। र म किन अगाडि बोलिनँ भन्दा म थाहा नपाइकन किन बोलौँ? म हजुरलाई सोध्छु, हजुर किन बोलिदिनु भएन त भन्दा हजुरलाई पनि थाहा थिएन नि। त्यो मैले बारम्बार भनेको छु, मैले थाहा पाएको चाहिँ मेरो दायित्व हो नै, होइन? अब हजुरहरूको दायित्व उनीहरूलाई खोज्ने हो। र मैले ढिलो गरेको कारणले, मैले थाहा पाउन ढिलो गरेको कारणले राज्य सञ्चालन गर्ने मेयर र प्रधानमन्त्रीहरूले ऐन मिच्न पाउने कि नपाउने, होइन? नागरिकले ढिलो थाहा पाए मैले ऐन मिच्न पाउनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। सर्वोच्च अदालतले ताराबालाले ढिलो थाहा पाइस् त्यसैले मेयर र प्रधानमन्त्रीले ऐन मिचेर जमिन दिन पाइन्छ भन्नुहुन्छ भने त्यो दिन मेरो केही लाग्दैन। होइन भने उहाँहरूले जनतालाई लुकाएर किन ऐन मिचेर जग्गा दियो, किन जनतालाई लुकाएर कृषि क्याम्पस नष्ट गरिँदैछ र थाहा पाइ पाइकन किन त्यसो गरिँदैछ, उहाँहरूको त्यो जोगाउनु दायित्व हो कि होइन? त्यतापट्टि प्रश्न ठडाइदिनु होला। मैले थाहा पाउनुभन्दा अगाडि मैले केही गर्न सकिनँ। जसरी हजुरले मैले मेरो बोली थाहा पाउनुभन्दा अगाडि मलाई सोध्न सक्नु भएन, त्यही हो कुरा।
दिदी, जस्तो पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा फेसबुकमा पनि लाइभ आएर यो विरुद्ध लागिरहनु भएको थियो, सायद लाग्दैन कि तपाईँ मर्दा पनि त्यति श्रद्धाञ्जली भेट्नुहुन्न होला, अहिले श्रद्धाञ्जली भेटिरहनु भएको छ, तपाईँलाई सुरक्षा थ्रेट कति गइरहेछ?
हजुर, सुरक्षा थ्रेट चाहिँ मलाई के लाग्छ भने देशको सम्पत्ति जोगाउँ भन्दाखेरि मलाई कसैले केही गर्छ भने ठिक छ, तर यो बारेमा खोजी गर्ने अब एकजना मलाई कसैले मारे पनि अरू हजारौँ जन्मिसक्नु भएको छ। अमेरिकामा गएर बस्ने अधिकांश बिएससी एजी गरेर अमेरिकामा जानुभएका विद्यार्थीहरूले मलाई मेसेन्जरबाट दिदी यसलाई अगाडि बढाउनुपर्छ, अमेरिकामा कृषि विश्वविद्यालय भनेका कस्ता हुँदो रहेछन्, त्यहाँ चाहिँ 11-12 पास गरेका विद्यार्थीले नेपालमा एमएससी पास गरेर आएको विद्यार्थीलाई जितिदिन्छन्। किनभने त्यहाँका कृषि अनुसन्धान गर्दाखेरि एउटा बालीको फुल हिजो कत्रो फुल्यो, आज कत्रो भयो, कोपिला कति फक्रियो, कस्तो रङको भयो, अर्को बिउको छेउमा भएको कोपिला कस्तो रङको फुल्यो, एउटा एक्लै भएको बालीमा कस्तो लाग्यो भनेर 8 घन्टा दिनमा 8 घन्टा अनुसन्धान गर्नुपर्छ भने नेपालमा त कृषि क्याम्पसमा गर्ने अनुसन्धान सबै कापीभित्र र कम्प्युटरभित्र छ। त्यसैले गर्दाखेरि अब हामीले बुझेका छौँ नेपाललाई बचाउनै पर्छ, त्यति मात्रै सम्पत्ति छ। यदि यस्तो केस हो भने हामी जे गर्नुपर्ने खर्च सहयोग हामी सबै गर्छौँ, तर कृषि क्याम्पस नष्ट हुन दिनु हुँदैन भनेर म्यासेन्जरमा मलाई 1000 भन्दा बढी सम्पर्क आइसकेको छ। यो अगाडि बढेरै जानेछ। अब सुरक्षाको थ्रेटको कुरा त अब हजुरहरूले पनि सार्वजनिक गर्नुहोस्। अहिलेसम्म नेपालमा राम्रो काम गर्नेलाई खोजी खोजी सरकारले मार्नै चाहन्छ, किनभने हाम्रो नेपालको सरकार भनेको देख्दाखेरि देश अपविकासमा गइरहेको देख्दाखेरि यिनीहरूले राम्रो काम गर्नेलाई त मार्नै खोज्छन्, सक्नै खोज्छन्। तर यदि मेरो यिनीहरूकै हातबाट मर्न लेखेको रहेछ भने पनि राष्ट्र जोगाउने पहलका लागि दुई शब्द ओकलिसकेको छ, हजुरहरूले खोजी गरिदिनु होला। र